पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले नेपाली कांग्रेसका नेताहरूले पढ्न छाडेको बताएका छन्। शनिबार राजधानीमा आयोजित एक कार्यक्रममा पूर्व प्रधानमन्त्री भट्टराईले कांग्रेसका नेताहरूले पढ्न छाडेको र अलिअलि पठन संस्कृति भएका कम्युनिस्ट नेताहरू पनि कांग्रेसकै बाटोमा लागेको बताएका हुन्। देशमा पठन संस्कृति लोप हुँदै गएको बताउँदै पूर्व प्रधानमन्त्री भट्टराईले भूमिगत कालमा पञ्चायत विरुद्ध लड्दा कांग्रेस कम्युनिस्ट सबै जेलमा हुँदा पनि पढ्ने गरेको, तर अहिले अध्ययन गर्ने संस्कृति हराइरहेको बताए। उनले भने, हिजोका हाम्रा साथीहरू त्यत्रो भूमिगत कालमा पञ्चायत विरुद्ध लड्दा कांग्रेस कम्युनिस्ट सबै साथीहरू जेलमा पर्दा पनि सँगै अध्ययन गर्ने बानी थियो। पछि हामी जनयुद्धमा जाँदा पनि त्यत्रो मेहनत गरेर पढ्थ्यौँ, तर अहिले त्यस्तो छैन। कांग्रेसका साथीहरूले त पढ्नै छाडिहाल्नु भयो। कम्युनिस्टहरू अलि बढी जो पढ्ने हो, कम्युनिस्टहरू पनि अब कुनै खास फरक छैन। उहाँहरूले पनि पढाइ लेखाइमा रुचि दिनुहुन्न। वैकल्पिक राजनीति गर्नुपर्छ भन्नेहरूले अलिअलि मेहनत गर्न खोजे पनि त्यस्तो नभएको भट्टराईको भनाइ थियो।